यसै गरी धरान 15 का वडाध्यक्ष नरेश कुमार इबारमज्यूलाई पनि
सोमबार भएन, मङ्गलबार जनमतबार भइहाल्यो।
बुधबार श्रम
बुधबार श्रम 11 बजीसम्म श्रम, बिहिबार हिजो सफाइबार।
होइन, 2-3 बुध सहभागी हुन आउनुभयो।
सहभागी भयो।
कतिखेरदेखि हुनुहुन्छ?
हामी भर्खर भर्खर आएको।
भर्खरै।
यता कता बसिराख्नु भएको छ भने यस क्षेत्रमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। श्रम संस्कृति पार्कमा निर्माण भएको आरा धरान पार्कको स्तम्भ बाहेकका संरचना हस्तान्तरण समारोह 2081 कार्तिक 30 गते शुक्रबार हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेछ। अनुरोध गर्दछु। विशेष गरी हाम्रा दाताहरू आरा धरान क्षेत्रमा हामीले कुर्सीको व्यवस्था गरेछौँ, त्यहाँ आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। तसर्थ सम्पूर्ण महानुभावहरू आरा धरान पार्क क्षेत्रमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। माला लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान 15 का वडाध्यक्ष नरेश कुमार इबारमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 नम्बरका वडाध्यक्ष मुरारी प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध।
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ अहिले सुनसरी अनलाइन मिडिया। र अहिले चाहिँ म के अरे आरा धरानमा छु। आज हाम्रो आरा धरान अनि यो पार्क चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ र हाम्रो यो फलैचामा पूजा पनि गरिसक्नु भएको छ। ठ्याक्क मैले यहाँ हाम्रो दाइलाई भेटेँ। दाइ नमस्कार।
हजुर नमस्कार।
ओहो, आज हाम्रो यो आरा धरान नगरपालिकालाई हस्तान्तरण गर्दै हुँदो रहेछ होइन, तपाईँहरूलाई पनि निम्तो छ?
हजुर हजुर, आरा धरान त पहिला नै भएको, तर यो फलाइचाहरू जति पनि आफ्नो पितृहरूको नाममा डोनेट गरेर चाहिँ बनाइसक्नु भएको थियो त। अब चाहिँ टोटल्ली अब भनौँ न यसको फिनिसिङहरू आइसकेपछि आज चाहिँ नगरलाई हस्तान्तरण रहेछ र हामीलाई पनि निम्तो भन्दा पनि हामी श्रमदाताहरू अब जहिले पनि हामीलाई त निम्तै जस्तो नै लाग्छ होइन, किनभने खोजेर भए पनि आइन्छ हामी, किनभने एउटा मनका धनी हामी श्रम गर्नुमा देशको लागि।
हजुर हजुर, ओहो हजुर,
कतिले भन्ने गर्नुहुन्छ मेयर साम्पाङलाई सघाएर के पाइन्छ भन्ने कुराहरू गर्नुहुन्छ, तर हामी चाहिँ मेयर साम्पाङलाई सघाएको होइन, हामी आफैलाई नै आउने पिँढी, आउने दर सन्तान होइन, आउने सन्ततिहरूको लागि हामी चाहिँ गरेको हो यो।
आफैले सघाएको। हजुर,
अब किनभने यो कमसेकम 100 वर्षसम्म केही पनि हुँदैन, 100 वर्ष हामी 50 वर्ष पुग्नुभन्दा अगाडि नै हामी त मरिसक्छौँ, तर आउने सन्ततिहरूलाई भयो नि त यो त, आउने पुस्ताहरूलाई भयो नि त।
पुस्ता, ओहो
जति पनि यहाँ हामीले यो वृक्षारोपण गरेको छ, त्यो वृक्षारोपण भनेको आउने सन्ततिहरूले चाहिँ सबै कुरो राम्रोसँग भेट्छ। हामीले त के भेट्छौँ होइन, मेयर साम्पाङजीले पनि भेट्नुहुन्छ। उहाँ भनेको त एउटा जस राम्रो नेतृत्व गरेर आउनुभएको जनप्रतिनिधि, उहाँ आउनुभएकोले गर्दाखेरि धरानलाई छुट्टै एउटा पहिचान पनि टोटल्ली नेपाली भाषीहरूलाई चाहिँ तपाईँ चाहिँ चिनाउनु भएको छ उहाँले, श्रम गरेर चाहिँ के हुँदो रहेछ भनेर चाहिँ तपाईँ चाहिँ, किनभने उहाँको then सायद अजम्बरी नै हुनेछ र हाम्रो साथ, हामी साथ दिनेहरूको पनि अजम्बरी नै हुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो ओहो हजुर, अझ पनि उलिन्छ होइन। ओहो, र हुन्छ दाइ, thank you thank you.
हजुर, हस्, हुन्छ, धन्यवाद।
हाम्रो ज्ञान स्वामी दाइ हुनुहुन्छ भने हाम्रो नाना पनि चिटिक्क भएर राम्रै भएर आज आउनुहुँदैछ।
हस्।
नमस्कार।
भनेपछि आज पनि तपाईँहरू कार्यक्रममा सहभागी हुन आउनुभयो।
सहभागी भयो।
ओहो, कतिखेरदेखि हुनुहुन्छ?
हामी भर्खर भर्खर आएको।
भर्खरै भर्खरै। ए हजुर हजुर, हुन्छ, हस्, thank you. र यसै गरेर चाहिँ धन्यवाद। र यसै गरेर फलैचाहरूमा सबैमा लगभग हाम्रो भनौँ न फुलमालाहरू लगाइसकेको छ र पूजाहरू पनि गरिसकेका छन्। र यहाँनिर हाम्रो मेयर साहबको गीत बजिरहेछ र आज चाहिँ हाम्रो यो आरा धरान सम्पूर्ण यो क्षेत्र चाहिँ नगर धरान उपमहानगरपालिकालाई हस्तान्तरण हुँदैछ र मेयर साहब पनि आउँदै हुनुहुन्छ। र यसै गरेर यस्तो रमाइलो हुँदैछ कि यसै गरेर चाहिँ यो फलैचारमा सबै फुल गमलाहरू र यहाँ सबैजना आएर चाहिँ यसरी बसिसक्नु भएको छ, बसिरहनु भएको छ। र हाम्रो दाइहरू नमस्कार नमस्कार। भनेपछि आज हाम्रो हस्तान्तरणको दिन होइन, रमाइलो छ। र यहाँनिर सबै हजुर गर्मी गरिन्छ होइन।
रमाइलो एकदमै गर्मी गर्मी
त्यसै गरेर हाम्रो नानाहरू रातो साडीमा चिटिक्क परेर आउनु भएछ होइन।
हामी भिजिटर,
ओहो, भिजिटर, आज चाहिँ भिजिटर।
आज
ओहो, कस्तो लाग्यो त हजुरलाई भिजिटरको रूपमा आइरहनु भएको छ होइन?
कस्तो खुसी लाग्यो।
खुसी लाग्यो। र विशेष गरेर आज चाहिँ सेनाटो ड्रग्स र हाम्रो आरा धरान हस्तान्तरण धरान उपमहानगरपालिकालाई दुइटै एकैचोटि एकै दिनमा
दुइटै एकै दिनमा
समेत मिल्यो, मेलाको मेलाको समय
समेत मिलो आज भव्य कार्यक्रम हुँदैछ। ओहो, कस्तो लागिरहेछ हजुरलाई अब यो आरा धरान अब होइन सचेत मूर्तिकार रोजन राईज्यूले हेर्दै हुनुहुन्छ। अब चाहिँ धरान उपमहानगरपालिकालाई दिइसके पछाडि चाहिँ सबै काम चाहिँ अब चाहिँ अबको यहाँ जे जति कामहरू हुन्छ नगरपालिकाले गर्नुपर्ने हुन्छ होइन?
हो।
किन आज बोल्ने मनमा हुनुहुन्न के हो आज?
होइन, ठिकै छ, राम्रो छ, खुसी लागेको छ।
ओहो
अब जहाँ चाहिँ आफ्नो पसिना बगेको छ, जहाँ एउटा आफूले समय खर्च गरेको छ, त्यो ठाउँको छुट्टै माया हुन्छ कि।
ओहो,
अनि अब त्यो पुरानो यादहरू आउँछ नि त यो ठाउँ देख्दा क्या, आज यसरी पहिला कस्तो थियो, अहिले यस्तो भयो, यसरी भिजिटरहरू धेरैजना डुल्न आइरहँदा होइन एकदम खुसी लाग्छ।
ए ओहो, पहिला कस्तो थियो होइन, अहिले कस्तो थियो? ओहो, खुसी लाग्छ हजुर। आज हाम्रो अमेरिका नाना पनि हुनुहुन्छ भने हाम्रो यतापट्टि के अरे नाना पनि हुनुहुन्छ होइन, सँगसँगै हाम्रो जोडी हुनुहुन्छ। र हजुरलाई चाहिँ कस्तो लागिरहेछ आज चिटिक्क परेर रातो साडीमा होइन, पुरै गरगहनामा सजिएर आउनुभएछ होइन, खुसी खुसी हुन्छ।
एकदम खुसी छु म।
पहिला त असिन पसिन हुँदै श्रमदान गरिन्थ्यो होइन, असिना पसिन असिन पसिन भएर आज चाहिँ घुम्न भिजिटरको रूपमा र यहाँ सहभागी हुन कार्यक्रममा आउनुभयो।
भिजिटर भन्दा पनि यो खानापिनाको आदि उदि चाहिँ हामीले नै गरेका छौँ।
ए तपाईँहरूले गर्दै हुनुहुन्छ? ओहो,
एउटा भिजिटर भन्ने शब्द चाहिँ अलिक राम्रो लागेर भिजिटर भनेको मात्रै हो कि।
भिजिटर भन्ने चाहिँ त्यो प्लस गरेको मात्रै हामी छौँ।
ए हजुर, ओहो,
Thank you दाजु।
दाजुले
के ल्याइदिनु भयो कोसेली?
कसैले यहाँ के पहिला अलैँची
इलायची
ए हो, भनेपछि यहाँ किचनमा पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ। ए आज पनि ए के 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 लिनु भयो हजुरहरूले चाहिँ?
घरमा बनाउने चिज त बनाएर ल्याएको, उयो मुसेको चटनीहरू
थोपालेको अचार, सेलरोटी कमला फुपूको हामीले गर्नुपर्छ, हामी सहयोगी।
ए ओहो ओहो, ए कमला फुपूको, ए
अब यहाँ काट्ने चिज त यहाँ काट्दै हुनुहुन्छ, अलिअलि मोलमाल गर्ने पकाउने चिज त पकाएर ल्याएको, सेलरोटी यहाँ
ए हजुर हजुर, ए ए सेलरोटी पाक्दैछ भनेपछि तपाईँहरू के अरे एकछिन काम गरेर थकाइसी मार्दै मार्दै बस्नु भएको हो क्यारे होइन?
त्यसै
ओहो, ए ल हुन्छ हजुर,
यो हप्ता त झनै झनै धेरै श्रम भएको छ कि त्यो हामी पनि भिजिटर भन्ने।
त्यही त नि होइन, त्यही त नि।
शनिबार श्रम, त्यो धरान 8 र 19 को पुलमा शनिबार श्रम बेलुका 6 बजीसम्म, आइतबार श्रम, त्यहाँबाट सोमबार भएन, मङ्गलबार जनमतबार भइहाल्यो, बुधबार श्रम 11 बजीसम्म श्रम, बिहिबार हिजो सफाइबार
आइतबार हजुर, आइतबार श्रम हजुर, बुधबार श्रम होइन, 2-3 बजीसम्म होला।
11 बजेसम्म गऱ्यौँ हामीले चाहिँ, लगभग त्यस्तै 11-12 त्यस्तै भएको थियो।
ए
मैले एक दुई दिन त टाइम दिइराखेको छुइनँ अहिले चाहिँ, अलिकति घरमा बिजी भएर भन्दा मेरो छोराको
ए हजुर हजुर, बिजी भएर। ए
अनि यो हप्ता त कन्टिन्यू,
बिहा भएर बिहा हुनेछ नि त 9 गते, त्यही भएर मैले चाहिँ टाइम दिएको छुइनँ, उसले चाहिँ फुल दिइरहेको छ।
ए
यो हप्ता त झनै धेरै श्रम भयो।
मैले चाहिँ घरमा टाइम दिइरहेको छु।
अब हिजो सयौँ हप्ताको सरसफाइ अभियान, सयौँ हप्ता भएको तपाईँले पनि देखिराख्नु भएको छ। हिजो सरसफाइ, आज नो ड्रग्स प्लस आरा धरान हस्तान्तरण, अब भोलि निशानेदेखि भेडेटारसम्म सरसफाइ भनेपछि त यो हप्तामा त एक दिन सोमबार चाहिँ गरिएन कि, त्यस सोमबार बाहेक त कन्टिन्यू
सरसफाइ कन्टिन्यू 6 दिन पेटको लागि एक दिन देशको लागि भन्दै हुन्छ, तर पनि प्राय प्राय 6 दिन चाहिँ देशको लागि भएको छ जस्तो देखियो।
देशको लागि। एक दिन मात्रै पेटको लागि भयो, सोमबार मात्र पेट भयो, 6 दिन चाहिँ देश भयो, त्यस्तो चाहिँ भएको हो।
पेटको लागि हजुर। ओहो,
अब कहिलेकाहीँ त्यस्तो पनि पर्न जान्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो लागिरहेछ भने हामी आफ्नो पेटको लागि मात्रै बाँचेका रहेछौँ पहिला पहिला चाहिँ। अहिले चाहिँ हामी देशलाई पनि केही गर्दैछौँ, देशलाई योगदान दिँदैछौँ, सकेको सहयोग गर्दैछौँ। अब यसरी समय प्लस खर्च पनि हुन्छ, अनि प्लस अब सबै कुरा छ यसमा। देश बनाउने अभियान, देश बचाउने अभियानमा छौँ हामी। एकदम खुसी छौँ। धन्यवाद।
हुन्छ, thank you, thank you. यसै गरेर चाहिँ यहाँ फलफुलहरू सबै रेडी भइसकेका रहेछन् होइन, सेलरोटी पनि रेडी भइसकेको रहेछ। वाउ, कताबाट देखाउँ हजुरलाई? वाउ, यसरी चाहिँ रेडी भइसकेको
हाम्रो उपस्थित साथीहरू
यहाँनिर चाहिँ सेलरोटी पकाउँदै हुनुहुँदो रहेछ। वाउ, कस्तो राम्रो सेलरोटी बनाउनु भएको, हातले बनाउनु हुँदो रहेछ भनेपछि त।
आएर कुर्सीमा बसिँदै गर्नुहोला तपाईँहरू सबै।
ल हाम्रो नाना हुनुहुन्छ। ल ठिक छ, ठिक छ, दामी दामी। यसरी सेलरोटी खाजा पाक्दैछ है, यसरी खाजा पाक्दैछ भने यतापट्टि हाम्रो फलफुल काट्दै हुनुहुँदैछ नानाले होइन। ल ठिक छ है, ल ठिक छ है। हाम्रो जहिले पनि किचनमा सघाउनु हुने भने हाम्रो बाजेहरू त्यहाँ हुनुहुन्छ। ल यसै गरेर चाहिँ यहाँ यति धेरै स्याउ काट्दै काटिसक्नुभयो।
होइन, साथीहरूले पनि गरेको।
ओहो, ए साथीहरू पनि गर्नुभयो। ल यसै गरेर चाहिँ हाम्रो नाना आमा सबैजना आज चाहिँ त्यो पुरा के अरे फोटो खिच्दै हुनुहुन्छ क्या नानाहरू।
हजुर बहिनी।
ओहो, ल ठिक छ है, ल ल आहा, ल ठिक छ है, ठिक छ। ल ल ल नाना भनेपछि तयारी हुँदैछ। ए ल यहाँनिर हाम्रो दाइ हुनुहुन्छ यहाँ चर्च रोजन राई।
जो आउनुहुन्छ कफी खाँदै गर्नुहुन्छ। कफी भाँडाको लागि भाइ यो किल्ली तताइदेऊ त।
एकछिन ल ल ल ल ल यसै गरेर यति धेरै राम्रो सुन्दर बनाएको छ है। ल ल सबैजना आइसक्नु भएको छ। ल यहाँनिर खोलाइचाहरूमा पूजाहरू पनि गरिसकेको रहेछ। ल हाम्रो स्टेज पनि तयारी हुँदैछ र यहाँ फोटो सेल्फीहरू पनि हान्दै हुनुहुन्छ है। ल ल हाम्रो अमृता म्याम अघि घरमा बिजी भएर फेरि यहाँ आइसकेर पनि नमस्कार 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 नमस्कार। ल उहाँ बिजी हुनुहुन्छ। हेलो नमस्कार। यतापट्टि पनि छ भने हाम्रो स्टेज यसरी बनिरहेको छ है। ल मेयर हर्क साम्पाङज्यूको प्रमुख अभियानको अन्तर्गत सहयोगदाताहरूबाट निर्माण गरिएको आरा धरान एरियामा बनेको सम्पूर्ण संरचनाहरू, सुन्दर संरचनाहरू चाहिँ धरान महानगरपालिका मार्फत जनतालाई हस्तान्तरण गर्ने कार्यक्रम भनेर भनेको छ। र यसै गरेर फलैचाहरू यसै गरेर यहाँ पूजा गरिएको छ भने फलैचाहरू र यहाँ वाकुलाई पनि पूजा गरिएको छ। सबै तयारी हुँदैछ है। ल दर्शक महानुभावहरू
रगत होइन पसिनाले भिजाऊ यो देश,
यसरी तयारी हुँदैछ। हेलो नमस्कार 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 नमस्कार। ल है नमस्कार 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 नमस्कार। ल हाम्रो नानाहरू हुनुहुन्छ, हाम्रो दाई। ल हाम्रो प्रसाद दाइले खाइसकेको प्रसाद, प्रसाद दाइले प्रसाद खाएको हो।
उहाँ सत्य भाइ
ल नाना किन उहाँलाई चाहिँ धेरै अगाडि दिनुभएको?
होइन, गल्छ बिचरा, काम गरेको गरेको
ए सुरुमा भनेर। ओहो, भनेपछि आज तपाईँहरूको सेलरोटी चाहिँ तपाईँको हो, कोर्डिनेट।
कोर्डिनेट
ओहो, दादा को हुनुहुन्छ?
दाता थुप्रै छ यहाँ, भन्नुपर्छ तिमीलाई।
ए हो हो।
रोटी हिजो दिनभरि हामीले कुटेर दिनभरि रातभरि दाउनी पुऱ्याएर बहिनीलाई सघाउनु।
ए भनेपछि तपाईँहरूले यो घरमै कुट्नुभयो?
2 दिन भयो व्यस्त भएको, अनि पो रोटी राम्रो भयो त आज।
ओहो, ए त्यो कस्तो राम्रो छ नि रोटी, सेलरोटी?
अनि मेरो ऊ हो फर्मुला, टेक्निक।
ए तपाईँको फर्मुला। भनेपछि यहाँ के दिन लाग्नुभयो?
अब कफी खाने तिमी पनि बस, म रोटी एउटा हाल्छु है नानी।
कफी। ओहो, ल हुन्छ हुन्छ, ल ल हाल्ने हो ल त।
हुन्छ क्या।
ल दामी भयो दामी।
सबै हाल्छु नि अनि खै आगो ठुलो भयो के
वाउ।
के तपाईँले चलाएर हुरुङ्ग भयो, आगो धेर भयो अघि के म त फेरि पातलो चलाउँछु कि पिठो। अब डर अलिकति तेल थप्नु दिदी अनि ल सेलरोटी खाएर सेलरोटी भन्दैछ।
ल ल
छोपिन्छ होला तेलमा चुरा। त्यस्तो नडराए पनि हुन्छ के मलाई। यो आगो ठुलो भइरहेछ के छैन अहिले त। एकछिन एकछिन
सबै
होइन ग्यास एकदम ठुलो भयो। छैन ठिकै छ।
केही समयपछि हाम्रो
नाम भरे भन्छु मैले ल।
ल
यो रोटी चाहिँ हिजोदेखिको मेहनत है। आजको आज रोटी राम्रो हुँदैन। हिजो दौनी पुऱ्याएर रातभरि रातभरि माडेर जम्मै खेलेको पिठो छ। परै परेन घरमा त्यस्तो बनाउँदै बनिन्छ क्या सुरु सुरुमा त त्यस्तै हो। त्यो बाक्लो पिठो खेलाउनु हुँदो रहेछ दिदी। अनि तपाईँको पातलो भयो कि? अनि म त त्यस्तै खेलाउँछु। खेलाउनु
पातलो मिठो हुन्छ होइन नाना?
यो पनि राम्रै हुन्छ, खोक्रो हुन्छ क्या पातलोमा।
ल
अनि कालो हुन्छ कि भनेर अघि डराएँ।
सानो छ नि त।
ल मिलाई राम्रो रोटी हाल है।
दामी भयो दामी। ल दामी ल है दामी।
दामी छ। फेरि यो कराई आफ्नो आफ्नो हुन्छ क्या, मेरो कराई अर्को छ नि त, यो यस्तोहरू मैले
हेर्नु त त्यो हाल्नु पर्दैन क्या यसमा। कस्तो राम्रो छ। ल नाना हस्, thank you हजुरलाई। ल धन्यवाद सेलरोटी पोलेर खुवाउनु भएकोमा।
ल ल ल ल हाल।
हस् thank you. ल सुन्तला, ल सुन्तलालाई दुई खप्टेर पार्ने काम भइरहेछ भनेपछि उयो सुन्तला। ल ठिक छ। र यहाँनिर चाहिँ उहाँहरूको दादाहरू हुनुहुन्छ।
खाऊ खाऊ, अलि बलियो हुँदैछौ हामीले खुवाएर।
Thank you thank you. उहाँहरूले पूजा गर्दै हुनुहुन्छ।
भन्नु होला।
यो चाहिँ तपाईँहरूको फलैचा?
हजुर, बनाउनलाई बिगार्न लागेको
ए ल हाम्रो, ए तपाईँहरूको, ए कहाँ तपाईँहरूको घर चाहिँ?
यहीँ धरानमै हो।
ए धरानमै हो। ल कस्तो राम्रो हो। अघि माथि लगाइदिनु भएको छ, उहाँहरूले फेरि ल्याएर लगाइदिनु भएको छ। ल
हजुर।
हजुर। हेलो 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 नानाहरू, हाई हाई। ल
15का वडाध्यक्ष नरेश कुमार इबारमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 नम्बरका वडाध्यक्ष मुरारी प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै
ल यसै गरेर जति पनि फलैचाहरू छ हाम्रो फलैचामा चाहिँ, ओ तपाईँको, ओहो ल मेरी प्यारी श्रीमतीको सम्झना धरान, सम्झनामा धरान 11 निवासी श्री जित बहादुर दर्लामी मगरको श्रीमती सो पोप्ची कुमारी दर्लामी मगरको मिति 2069 8 महिना 3 गतेको दिन असामयिक निधन भएकाले उहाँको स्मृतिमा यो फलैचा निर्माण गरेका छौँ भनेर भन्नुभएको छ। श्रीमान जितबहादुर दर्लामी मगर, छोराहरू रवि दर्लामी मगर, युनिक दर्लामी मगर, छोरी सुनिता दर्लामी मगर भनेर भन्नुभएको छ। ल हाम्रो दाईको हो रहेछ उहाँ चाहिँ, उहाँको श्रीमतीको सम्झनामा चाहिँ यो फलैचा। ल हाम्रो दाई चाहिँ यता हुनुहुन्छ। ल भनेपछि दाई नमस्कार। भनेपछि यो फलैचा चाहिँ तपाईँले होइन तपाईँको श्रीमतीको माथि बनाइदिनु भयो।
हजुर हजुर। अब यो मङ्सिर 6 गते 2 वर्ष पुग्छ।
ओहो यो 2 वर्ष पुग्छ।
हजुर।
हो
यो जम्मैदेखिको हामीले यहाँ आरा धरानमा फर्स्टमा मैले चुज गरेको त्यो लोकेसन ठ्याक्कै थियो।
हजुर। ए सबैभन्दा फर्स्टमा तपाईँले यहाँ चुज गर्नुभएको।
तर मैले छानासहित भनेको थिएँ, यतातिर छाना राख्नु दिनु भएन रोजन सरले, छोपिन्छ अरे कि यता, त्यही भएर अब ठाउँ रोजी गएँ भनेर छाना नराखेको।
ए हजुर हजुर। ए हजुर हजुर। ए छाना राख्नु भएन भनेपछि तपाईँको श्रीमतीको नाममा होइन, उहाँको भनौँ न स्वर्गमा बास होस् र भनेर चाहिँ तपाईँले आफ्नो श्रीमतीप्रति माया सद्भावका साथ उहाँहरूलाई फलैचा गर्नुभएको छ होइन।
हजुर हो भनेर
भनेपछि यो ठ्याक्कै तपाईँलाई चाहिँ यहाँ फलैचा यसरी बनाउनु पर्छ भनेर चाहिँ ठ्याक्कै कसरी आयो?
यो रोजन सरलाई भेटेपछि नै थाहा भयो।
ए हजुर हजुर।
यो आरा धरान बसिसकेपछि यहाँ के राख्ने भन्ने मिटिङ बस्दै हुनु रहेछ, अनि फलैचा राख्नु पर्ला भन्ने भयो। अनि कस्तो खालको राख्ने भन्दाखेरि फाइबरको बनाउने, त्यसो भने मेरो एउटा भने सुरुमै एउटा ल त्यसो भए यहाँ अब बनाउनुपर्छ ठाउँ भनेर म त हाम्रो परिवारको 10-12 जना दिनकै के 6-7 दिन बिचमा फेरि ग्याप बसेर फेरि 4-5 दिन गरेर अनि त्यो मैले चाहिँ मेरो नाममा श्रमदान मागेको थिएँ साथीभाइहरूलाई, आफन्तहरूलाई।
ए हजुर। हजुर हजुर।
अनि हाम्रो परिवार त यहाँ त यस्तो थियो कि ऊ त्यहाँनिर फोटो छ, सायद यहाँ पनि छ होला, काम गर्ने गरेको सबै मेरो फ्यामिलीहरू ऊ त्यो माथिल्लो यो तल्लो यस्तो छ।
ए तपाईँहरूको परिवारको? ए हजुर हजुर। ए हजुर, तपाईँहरूको फ्यामिली सुरुमा सुरुको यो।
सुरुको पल्लो पनि छ, अनि ऊ त्यहाँ पनि राख्नु भएको छ रोजन सरले।
ओहो हजुर हजुर। ए हो
त्यसरी चाहिँ अहिले लगभग सम्पन्न भयो भनौँ न।
सम्पन्न भयो होइन। र आज चाहिँ भव्य कार्यक्रम हुँदैछ, तयारी गर्दै हुनुहुँदैछ बिहानदेखि नै आएर होइन।
त्यो कार्यक्रम गरेर अब
पूजा गरिसके पछाडि चाहिँ यहाँ कार्यक्रम स्टेज बनाउँदै हुनुहुन्छ तपाईँहरूले। ए हजुर हजुर, हुन्छ दाइ, हस् हजुर, धेरै धेरै धन्यवाद। उहाँको श्रीमतीको सम्झनामा चाहिँ उहाँले बनाइदिनु भएको छ यसरी। र यहाँनिर पहिलाको यो सुरुको अवस्था हाम्रो आरा धरान कस्तो थियो र अहिले कस्तो भएको छ भनेर पनि यहाँ देखाएको छ फोटो होइन। पहिला यस्तो थियो हेर्नु त होइन, पुरै ढुङ्गा खाली, केही थिएन। हजुर
वरिपरि एउटा आरा धरान चाहिँ बसेको थियो, अरू त सबै खाली नै छ नि।
हजुर हजुर।
अनि हामीले यसरी ढुङ्गा पल्टाउँदै गर्दै
जस नबनिँदाको चाहिँ अझ रहेनछ, नबनिँदाको झन् कस्तो थियो, अर्कै थियो।
अर्कै थियो।
यो आरा धरान बनिसके पछाडि चाहिँ रहेछ।
यस्तो भएको नबनिँदा चाहिँ वा पर मात्रै छ, यहाँ राख्नु भएन।
ए हजुर हजुर। ओहो, निर्माण हुँदाको विगतका तस्बिरहरू भनेर चाहिँ लेखिएको छ यहाँ। र मूर्ति मात्र हुँदाको अवस्था चाहिँ यहाँ छ, यस्तो छ। र यहाँ चाहिँ अलिक पछिल्लो अवस्था होइन। ओहो यस्तो थियो, अहिले कस्तो भएको छ त हेर्नु त दाइ होइन। ल
परिवारहरू
यहाँको ढुङ्गाहरूदेखि लिएर सबै।
मै चाहिँ सबै परिवारहरू देख्छु, मै चाहिँ छुटेछु कि क्या,
ए छुट्नु भएछ त। ल ल, भनेपछि यो बोर्ड चाहिँ कता राख्ने हुने हो?
म चाहिँ छुटेछु क्या। यहीँ आजको लागि यहीँ राख्नु।
ए आजको लागि त्यहीँ। ए ए हो हो। ल यसरी तयारी हुँदैछ। र यहाँनिर चाहिँ यसरी यहाँ भनेपछि यहाँको सानो फलैचा बस्ने यसलाई पनि पूजा गरिसक्नु भएको छ। भनेपछि यो दिवंगत स्वर्गीय भीम बहादुर चन्द्र खालिङ हो क्यारे, खालिङ दिदी स्वर्गीय रत्नमाया खालिङ टेकबहादुर भनेर चाहिँ यहाँ लेख्छ, नाम लिस्ट छ यहाँ उहाँहरूको हो यो। यस अलिकति मेटाएको मेटाएको जस्तो छ, तर यहाँ अलिकति बुझिएन।